यो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु भएको होस् र यसको बेल आइकनलाई पनि तपाईले अन राख्नुहोस् ताकि नयाँ भिडियो नछुटोस्।
परिवारमा यदि तपाईको परिवारमा तपाईको बाबाले भन्नुभएको कुरो तपाई सुन्नुहुन्छ भने तपाईलाई बाबाले यसरी भन्नुहुन्छ कि मेरो छोरोले मलाई आदर गर्छ किनभने मेरो वचनलाई यसले पालन गर्छ भनेर भन्छ। यसको मतलब यदि तपाईले परमेश्वरको बचनलाई आदर गर्नुभयो, परमप्रभुको बचनलाई सुन्नुभयो र त्यही वचन अनुसार गर्नुभयो भने परमप्रभुले तपाईलाई यसरी भन्नुहुन्छ कि मेरो छोरा अथवा मेरो छोरीले मलाई आदर गर्छ किनभने मैले बोलेको वचन यसले सुन्छ र पालन गर्छ। तर यदि कुनै पनि छोराले चाहिँ बाउको कुरोलाई सुन्दैन तर जथाभावी हिँड्छ, आफ्नो इच्छा अनुसार जिउँछ भने त्यो बाबाले उसको छोरालाई भन्छ कि मेरो छोरोले मेरो कुरै खाँदैन, मेरो वचनै सुन्दैन, मलाई यसले आदरै गर्दैन, यसले मलाई ख्यालठट्टाको रूपमा सोचिरहेको छ भनेर भन्छ। त्यसरी नै तपाईँले पनि परमेश्वरको वचन अनुसार जीवन जिउनुहुन्न भने परमप्रभुले तपाईँलाई हेर्दाखेरि एउटा वचनको अनुसार अनि वचनलाई पालन गर्ने, वचनलाई आदर गर्ने छोरा अनि छोरीको रूपमा पाउनुहुन्न। तपाईँले र मैले परमेश्वरले गर्नुभएको काममाथि विश्वास गरेर हामीले सित्तैमा उद्धार त पायौँ, तर हामी परमेश्वरको वचनलाई हामीले आदर गर्नु बिर्सिरहेको हुन्छौँ कतिचोटि। पहिलो कोरिन्थी 6:20 ले यसरी भन्छ, यहाँनिर यसरी लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर भनेर भन्छ। परमेश्वरले तपाईँको शरीरमा केही कुरोलाई चाहनुहुन्छ भने तपाईँको शरीरमा उहाँको महिमा गरेको चाहनुहुन्छ। अनि किन भन्दाखेरि तपाईँलाई त्यत्तिकै परमेश्वरले त्यो कुरो चाहना पनि राख्नु भएको छैन, तर तपाईँ पापी छँदा नै ख्रीष्टले उहाँको रगत बगाएर तपाईँलाई किन्नु भएको छ कि उहाँलाई महिमा गर्नको लागि मात्रै होइन, तर तपाईँलाई नरक कुण्डबाट बचाउनको लागि हो। तर तपाईँलाई उहाँले औधी धेरै मात्रामा प्रेम गरेको कारणले गर्दा हो। अब तपाईँ र मेरो शरीर चाहिँ यो हाम्रो आफ्नै होइन, तर ख्रीष्टले चाहिँ तपाईँ र मलाई मोल तिरेर किन्नु भएको कारणले गर्दा अब यो शरीरबाट हाम्रो राजी खुसी जिउनलाई होइन, तर परमेश्वरले चाहनुहुन्छ यो शरीरमा महिमा गरेको परमेश्वरको। अनि त्यो महिमा चाहिँ परमेश्वरको वचनलाई आदर गरेर हुनसक्छ, परमप्रभुको निम्ति नयाँ भजन कोरस गाएर हुनसक्छ, परमप्रभुको निम्ति नयाँ भजन कोरसमा परमप्रभुको निम्ति नाचेर हुनसक्छ, अथवा परमप्रभुले माया गर्नुभएको अरू जनहरूलाई उत्साह गरेर हुनसक्छ, अथवा पापीहरूलाई क्षमा गरेर हुनसक्छ। जे गरेर हुन्छ, जसो जसो गरेर हुन्छ, यो शरीरबाट परमेश्वरलाई महिमा गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई राम्रो गाना गाउने एउटा वरदान छ भने त्यो गाना गाएर गाना परमेश्वरको निम्ति गाउनुभयो भने यो शरीरमा परमेश्वरको महिमा तपाईँले गर्नुभएको हो। तपाईँले हेर्ने कुरोहरूबाट परमेश्वरको वचन तपाईँले दिन रात अध्ययन गर्नुभयो, त्यसमा मन लगाउनु भयो, त्यसमा तपाईँले स्टडी गर्नुभयो, तपाईँको शरीरबाट परमेश्वरलाई महिमा दिएको हो। अनि परमप्रभुले त्यो कुरोलाई चाहनुहुन्छ। अनि हामी शरीरमा छँदाखेरि हामी कतिचोटि कुरो, हामी हेर्ने कुरो, लाउने कुरो, खाने कुरो, जे गर्ने कुरोहरूबाट पनि हामी परमेश्वरलाई महिमा दिनुपर्छ। अनि त्यसै कारणले गर्दा पहिलो कोरिन्थी 10:31 ले यसरी भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिउ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेर भन्नुहुन्छ है वचनले। यसको मतलब यो वचनलाई हामीले आदर गर्नु भनेको चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाए अनुसारको जीवन जिउनु हो। तपाईँ ख्रीष्टमा आउनुभयो, तपाईँले अनन्त जीवन पाउनुभयो उहाँलाई विश्वास गरेर, तर तपाईँको जिउने शैली चाहिँ परमेश्वरको इच्छादेखि बाहिर छ भने तपाईँको शरीरबाट परमेश्वरको महिमा भइरहेको हुँदैन। अथवा तपाईँ ख्रीष्टको निम्ति गाउनु पर्नेमा तपाईँ अचाहिँदो कुरोहरू गाउनुहुन्छ भने तपाईँको जीवनबाट परमेश्वरको महिमा भएन। तपाईँ जे पाए त्यही खाएर तपाईँको शरीरलाई नष्ट गर्दै हुनुहुन्छ भने यो शरीर पवित्र आत्मा बस्ने शरीरलाई तपाईँले नष्ट गर्दै हुनुहुन्छ अनि त्यहाँबाट परमेश्वरलाई महिमा हुँदैन। तर यदि हामी परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामीले परमेश्वरको वचनलाई हामीले पालन पनि गर्नुपर्ने हुन्छ। उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रशस्तै मात्रामा दिनुहुन्छ ताकि कठिनाई अवस्थाहरू भएर जाँदा पनि उहाँको अनुग्रहले हामीलाई सहायता गर्छ त्यो कठिनाई अवस्थालाई फेस गर्नको निम्ति भनेर उहाँले हामीलाई सहायता गर्न चाहनुहुन्छ। अनि उहाँको वचनलाई हामीले आदर गरेको अनि त्यसैमा परमेश्वरलाई गरेको प्रेम सीमित हामी त्यो प्रेम देख्न सक्दछौँ। तपाईँलाई अन्त्यमा एउटा कथालाई बताउन चाहन्छु।
जुन कथा मैले आजको 2-3 वर्ष अगाडि पनि मैले सेयर गरेको थिएँ अनि आज अचानक त्यो कथालाई मलाई याद भइरहेको छ। एउटा जङ्गलको ठाउँमा दुईजना श्रीमान र श्रीमतीले घर बनाएर बसेको अवस्थामा दुईजना विदेशी आउँछ अनि त्यो दुईजना विदेशी आएर त्यो रातको लागि बास माग्छ। हामीलाई आजको रात बास दिनुहोस् किनभने बाहिरी पानी परिरहेको छ भनेर भन्छ। अनि त्यो पाहुनाहरूलाई बाहिरी भिजाउन चाहँदैन। अनि त्यो बिचरा गरिब त्यो बुढाबुढीले आफू बस्ने एउटा कोठामा उनीहरूलाई ठाउँ दिँदछ। अनि केही समयमा फेरि चारजना विदेशीहरू आउँछ अनि त्यो चारजना विदेशीले पनि भन्छ आजको रात हामीलाई बास दिनुहोस्, बाहिरी पानी परेको कारणले गर्दाखेरि आज हामी भिजिसकेका छौँ अनि अब हामीलाई बासको खाँचो छ, हुनसक्छ भने आज तपाईँको कोठा हामीहरूलाई सेयर गर्नुहोस् भन्छ। अनि तर त्यो घरमा अरू कुनै पनि ठाउँ नभएको कारणले गर्दा त्यो विदेशीहरूलाई बुढाबुढीले भन्छ तपाईँहरू पाहुना हुनुहुन्छ अनि हामी तपाईँलाई आदर गर्न चाहन्छौँ, आजको रात ठिकै छ म र मेरो श्रीमती बाहिरी बस्छौँ तर तपाईँहरू पाहुना हुनुहुन्छ अनि तपाईँहरू भित्र बस्नुहोस् भनेर सबै ती 6जना विदेशीलाई कोठामा राख्छ। अनि उनीहरू चाहिँ बाहिरी पानीमा भिजेर भए पनि रात कटाउँछ। अनि बिहान हुन लागेको अवस्थामा विदेशीहरूले छलफल गर्छ, कसैले पनि चिनेको हुँदैन तर पनि यी बुढाबुढीले हामीलाई चिनेको छैन र पनि यिनीहरूले हामीलाई ठाउँ दिएको छ, हामीहरूलाई आदर गरेको छ, त्यसै कारणले गर्दाखेरि अब यति धेरै नराम्रो घर छ तर हामी यिनीहरूको निम्ति घर बनाउन सक्छौँ भनेर उनीहरूले गरेको आदरको कारणले गर्दा त्यो विदेशीहरू सबैजना मिलेर केही पैसा सङ्कलन गर्छ र त्यो बुढाबुढीको निम्ति घर बनाइदिन्छ। अनि उनीहरू त्यो ठाउँबाट जान्छ अनि बुढाबुढी अत्यन्तै धेरै खुसी हुन्छ। विशेष मैले यो कथाबाट तपाईँलाई बताउन चाहेको कुरो के छ भन्दा तपाईँ र मैले जसरी त्यो बुढा र बुढीले विदेशीलाई आफ्नो घरमा बास दियौँ त्यसरी नै तपाईँ र मैले पनि हाम्रो हृदयमा परमेश्वरको वचनलाई बास दियौँ। हाम्रो हृदयमा परमेश्वरको वचनलाई हामीले आदर गरेर त्यो वचनलाई काम गर्नु दियौँ भने हामीलाई परमेश्वरले उचाल्नुहुन्छ। लेखिएको छ भजन सङ्ग्रहमा, म तपाईँको उपस्थितिबाट अथवा तपाईँबाट मलाई बहकिएर जान नदिनुहोस्, तपाईँको वचनबाट मलाई बहकिएर जान नदिनुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भन्न खातिर मैले तपाईँको वचन मेरो हृदयमा खोपेर राखेको छु भन्छ। यसको मतलब के हो भन्दाखेरि तपाईँ र म परमेश्वरको वचनलाई हामीले आदर गऱ्यौँ भने हामी पाप गर्नुहरूबाट पनि वञ्चित हुन्छौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई आदर गऱ्यौँ भने हामीलाई दोस्याउने मानिसहरूलाई पनि हामी क्षमा गर्न सक्छौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई आदर गऱ्यौँ भने हामी परमेश्वरको राज्यमा मजाले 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 हामी अगाडि बढ्न सक्छौँ। अन्त्यमा मत्ती 6:33 लेखिएको वचन तपाईँको जीवनमा त्यतिखेर पुरा हुन्छ जब तपाईँले उहाँको वचनलाई आदर गर्नुहुन्छ। तपाईँ उहाँको राज्यलाई त्यतिखेर खोज्न सक्नुहुन्छ जब तपाईँले तपाईँको परमेश्वरको वचनलाई तपाईँको जीवनमा आदर गरेर त्यो वचनलाई काम गर्न दिनुहुन्छ। तपाईँको जीवनमा तपाईँले परमेश्वरको धार्मिकतालाई त्यतिखेर खोज्नुहुन्छ जब तपाईँले तपाईँको सारा हृदयले परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ। 2012 को कुरा हो। एक समयमा मैले एउटा दर्शन परमेश्वरले देखाउनु भयो। अनि त्यो दर्शन यस्तो थियो, त्यहाँनिर मैले साइकल पार्क गर्दै थियो। मेरो हाई स्कुलमा हुने एकजना बर्मिसनी साथी नआए भन्ने, त्यस्तो धेरै क्लोज थिएन तर हामी एउटै क्लासमेट भएको कारणले गर्दा चाहिँदो समयमा हामी बोल्थ्यौँ। त्यो केटी मैले पार गरेको केही पछाडि परमेश्वरको वचनलाई आदर गर्दै जानुहोस् अनि परमेश्वरले तपाईँलाई यसरी नै चलाउनु हुनेछ। परमेश्वरको वचनलाई आदर गर्दै जानुहोस् अनि परमेश्वरले तपाईँलाई एउटा मजाले तपाईँको जीवनलाई चलाउन चाहनुहुन्छ भनिरहेर भन्दै गइरहेको थियो। अनि मैले त्यसलाई रोकेर मैले त्यसलाई सोधेँ कि तैँले मलाई केही भनिरहेको छस् भनेर भने। अनि त्यो केटीले भन्यो मैले केही पनि गरेको छुइनँ, I'm just praying in tongue भनेर भन्छ। उसले अन्य भाषामा प्रार्थना गरिरहेको थियो रहेछ। अनि म छक्कै परेँ। मैले उसलाई भने तैँले नेपालीमा मेरो लागि प्रार्थना गरिरहेको थिइस् अनि तैँले भनिरहेको थिइस् कि परमेश्वरको वचनलाई यसरी नै आदर गर्दै जानु, परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, यो कुरो मैले सुनिरहेको थिएँ भन्छ। अनि उसले भन्छ मलाई थाहा भएन, तर म चाहिँ न त नेपालीमा बोलिरहेको छु न इङ्ग्लिसमा, तर म चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेको छु भनेर त्यो केटी गयो। अनि पवित्र आत्माले भित्रबाट मलाई भन्नुभयो यो केटीले जे बोलिरहेको थियो त्यो पवित्र आत्मामा प्रार्थना गरेको, तर यो केटीले के प्रार्थना गरिरहेको थियो त्यो चाहिँ तँलाई मैले उल्था गरिदिएको भनेर पवित्र आत्माले मलाई भन्नुभयो। अनि त्यहाँबाटको जिन्दगीमा मैले आजसम्म विचार गर्दाखेरि धेरैचोटि मानिस जातिको बिचमा परमेश्वरले मलाई यसरी चलाउनु भयो। आत्महत्या गर्न लागेको मानिसलाई मद्वारा परमेश्वरले छुटकारा दिनुभयो, उहाँको वचन मद्वारा उहाँको वचन प्रयोग गर्नुभएर।
अनि निरुत्साहित भएको मानिसहरूलाई उत्साह गर्नुभयो, ब्याकस्लाइड भएको मानिसहरूलाई फेरि परमेश्वरको राज्यमा ल्याउनु भयो, रिलेसनसिप तोडिएको रिलेसनसिपहरूमा परमेश्वरले जोड्नुभयो। अनि तोडिएर छुटनाम भएर चाहिँ एकदम धेरै निराश अनि एकदम धेरै आशाविहीन जिउने मानिसहरूलाई परमेश्वरले मद्वारा आशा दिनुभयो। अनि म अहिले त्यो कुरोलाई रियलाइज गर्दाखेरि एउटै कारणले गर्दा हो कि मैले मेरो जीवनमा मैले भन्दा पनि परमेश्वरले काम गरून् भनेर मैले मेरो जीवन परमेश्वरलाई सुम्पेको कारणले गर्दा हो। अनि यहाँबाट विशेष बताउन चाहेको कुरो, यदि तपाईँ र मैले हाम्रो जीवन परमेश्वरको महिमाको लागि अनि परमप्रभुलाई हामीले आदर गऱ्यौँ भने आज हाम्रो जीवनलाई पनि परमेश्वरले कहाँदेखि कहाँसम्म पुर्याउनुहुन्छ। अनि हाम्रो जीवनलाई पनि परमेश्वरले कसैको समस्याको निम्ति एउटा उत्साहको बाटो अथवा त्यो समस्या सल्भ गर्नको निम्ति एउटा बाटो बनाएर हामीलाई लगिरहनु भएको हुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनबाट हरेक समयमा हामी काम गर्नु दिनुपर्छ। यदि तपाईँले कसरी चाहिँ मैले परमेश्वरको वचनलाई काम गर्नु दिने भनेर भन्नुहुन्छ भने म तपाईँलाई यो उत्तर दिन चाहन्छु। बितेको समयमा मैले काममा गल्ती नगरेको अवस्थामा गाली खाँदाखेरि मैले मेरो मुखलाई बन्द राखेको छु, किनभने मलाई परमेश्वरको वचनले मलाई तँलाई अरूले जस्तो गर्छ त्यस्तै व्यवहार नगर, तर त्यो व्यक्तिहरूलाई भलाइले नै जित्ने गर भनेर मलाई परमेश्वरको वचनले सिकाउनु भएको थियो। त्यो वचन मलाई थाहा थियो, त्यो वचन मैले मेरो हृदयमा राखेको थियो। अनि मैले गल्ती नगर्दाखेरि मैले कतिचोटि गाली खाएँ, तर त्यो गाली खाएको अवस्थामा समेत मैले त्यही वचनलाई काम गर्नु दिएँ मेरो जीवनमा। त्यो व्यक्तिलाई मैले के गर्ने भन्दा पनि परमेश्वरले मलाई के गराउन लाउँदै हुनुहुन्छ त्यो कुरोलाई मैले विशेष धेरै ध्यान दिएँ। अथवा हुनसक्छ तपाईँलाई मण्डलीमा कुनै पनि व्यक्तिहरूले मन पराउँदैन, कुनै पनि व्यक्तिले तपाईँको विषयमा कुरो काट्छ, त्यो व्यक्तिलाई तपाईँले बदलाको भावनामा होइन, तर परमेश्वरको प्रेम देखाउनको निम्ति एउटा राम्रो अपर्च्युनिटीलाई लिनुहोस्, राम्रो मौकालाई लिनुहोस् कि परमेश्वरको प्रेम तपाईँले त्यसमा नै देखाउनु भएको होस्। यदि तपाईँको जीवनमा समस्या आइरहेको छ तर त्यो समस्या अनुसार तपाईँको शरीर होइन, तर त्यो समस्यामा पनि येशू ख्रीष्टको वचनलाई नै तपाईँको शरीरमा काम गर्न दिनुहुन्छ भने समस्यामा तपाईँ हाँस्न सक्नुहुन्छ। कसैले तपाईँको विरुद्धमा बोल्दाखेरि त्यो व्यक्तिलाई तपाईँ आशिषको कुरो बोल्न सक्नुहुन्छ। कसैले तपाईँलाई नराम्रो कुरो तपाईँको विषयमा जाल रचिरहेको छ भने त्यो व्यक्तिको निम्ति भलाइको निम्ति तपाईँ प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि यो चाहिँ त्यतिखेर मात्रै हुन्छ जब तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरको वचनलाई काम गर्न दिन्छौँ। अनि जब परमेश्वरको वचनलाई हामीले काम गर्न दिन्छौँ, हाम्रो शरीरको इच्छाहरूलाई मुनि राखेर पवित्र आत्माको काम परमेश्वरको वचनलाई हाम्रो जीवनमा जीवन्त रूपमा हामीले जिउन दिनु हो। अनि त्यसै कारणले गर्दाखेरि अब उपरान्त जिउने तपाईँ होइन, म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि ख्रीष्टको रगतले हामी सबै किनिएको कारणले गर्दाखेरि अब हामी हाम्रो आफ्नो होइन तर ख्रीष्टको भइसकेको छौँ। अब हामी ख्रीष्टको भइसकेको कारणले गर्दाखेरि अब हामी जिउनुको लागि हामी परमेश्वरको अधीनतामा रहनेछौँ अनि परमप्रभुको वचन अनुसार हामी जिउनु, अनि त्यसलाई चाहिँ परमेश्वरको वचनलाई आदर गरेको भन्दछ। हुन्छ, सबैजनालाई जय मसीह।